सामान्य घटनामा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गरिँदा वास्तविक शहीदप्रति नै अनादर गुनासो बढ्न थालेको छ। यस विषयमा आज हामीले सर्वसाधारणको प्रतिक्रिया लिएका छौँ। हेरौँ आजको आम आवाजमा।
सालको जनआन्दोलन भयो, त्यसपछि आएर चाहिँ सशस्त्र द्वन्द्वमा पनि मान्छे चाहिँ को शहीदहरू हो। सबै शहीदहरूलाई सम्मान पनि छ र शहीदलाई चाहिँ अलिकति व्यवस्थित गरेर राष्ट्रको लागि चाहिँ कति योगदान गर्यो, परिवर्तनको लागि कति योगदान गर्यो, शहीदबाट योगदान भएको थियो, त्यसलाई चाहिँ एउटा लिस्टिङ गरेर गर्नुपर्ने। तर पछिल्लो फेजमा चाहिँ जसलाई पनि शहीद जसरी घोषणा गर्ने काम पनि भए। यो चाहिँ अलिकति विश्व सरकारले व्यवस्थित गर्न सकेन जस्तो चाहिँ मलाई लाग्छ।
शहीद दिवसलाई कसरी बुझ्छु भने नेपालमा प्रजातन्त्रको स्थापनाका निम्ति एउटा आधार पहिलो जग भनेकै शहीद दिवस हो, माघ 16 गते। यसको आफ्नै छुट्टै महत्त्व छ र त्यति बेला पनि देशप्रेमको एउटा उच्चतम नमुना प्रदर्शन गरेका ती शहीदहरूको कारणले देश आजको यो अवस्थामा छ। देशमा प्रजातन्त्र, लोकतन्त्र हुँदै अहिले गणतन्त्रको अवस्थामा देश आइपुग्नु यो शहीद दिवसको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ भन्ने लाग्छ।
वर्षौँदेखि शहीद दिवस मनाउँदै आइरहेका छौँ र आज पनि हामी शहीद दिवस मनाएरै आएका हौँ। सरकारले सरकारी पछि शहीदहरू फरक फरक घोषणा गर्नुभएको छ, खै सरकारले कसरी सम्मान गर्नुभएको छ?
शहीदको बारेमा चाहिँ जुन शहीद दिवस भनेर मनाइराखेका छौँ, यो शहीद त्यो हामी ओरिजिनल शहीद कुन र डुप्लिकेट शहीद कुन हो भनेर चाहिँ छुट्याउन चाहिँ गाह्रो भइरहेको छ। सरकारले पनि यो शहीदको बारेमा चाहिँ घोषणा गरिराखेको छ, होइन? आम सर्वसाधारण पनि ल शहीद घोषणा गर्नुपर्छ भनेर घोषणा गरिराखेका छन्। यसको लागि चाहिँ खास शहीद को हुनुहुन्छ र खास शहीदले पाउनुपर्ने सेवा सुविधाहरू के हो भनेर यसको निराकरण सरकारबाट नै हुनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले देशको जुन परिवेश हेर्दाखेरि चाहिँ शहीदले सही रूपमा चाहिँ उहाँहरूले दिएको योगदानको बारेमा सही कदर भयो जस्तो चाहिँ मलाई महसुस हुँदैन। मेरो पर्सनल कुरा भन्नुपर्दाखेरि चाहिँ हाम्रो देशमा आमूल परिवर्तन ल्याउनको लागि शहीदहरूले जुन बलिदान योगदान दिनुभएको थियो, अहिले राज्य परिवर्तन सँगसँगै शहीदहरू दिनानुदिन बढ्दैछन्, तर हाम्रा विगतका शहीदहरूले जुन योगदान आफ्नो देशको लागि दिनुभएको थियो त्यही तरिकाले अहिलेका शहीदहरूले दिए जस्तो लाग्दैन। तर सरकारले चाहिँ आफ्नो पार्टीगत रूपमा गएर अब जस्तो मलाई चाहिँ पृथ्वीनारायण शाहको शालिग फालियो, त्यस कुरामा चाहिँ मलाई एकदमै चित्त नबुझ्दो छ। किनभने पृथ्वीनारायण शाह त हामीले जन्मेदेखि नै नेपालको एकीकरण कसले गर्यो भन्ने हिसाबले चिनेको व्यक्ति हो नि त। तर अहिले आएर अनेक शहीदहरूको नाम राखेर एउटा पुर्खौँदेखि चलिआएको परम्परालाई त्यसरी तोडिएको छ। सही रूपमा भन्नुपर्दाखेरि शहीदहरूले किन आफ्नो घर परिवार आफ्नो ज्यान नभनिकन हाम्रो लागि किन झुन्डिन तयार भयो त नि एउटा रूपमा।